imagekhabar.com.
अर्घाखाँचीमा पछिल्लो केही दिन यता कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएको छ। कोरोना संक्रमण रोकथामको लागि गत साउन 16 गतेदेखि साउन 30 गतेसम्म कडा निषेधाज्ञा लगाए पनि कोरोना नियन्त्रण हुनुको साटो झन बढ्दै गएको छ। अहिले सदरमुकाममा मात्र बढी कडा गरे पनि गाउँ तथा टोलमा रोकथामका लागि स्थानीय तह, प्रशासन लगायतका सम्बन्धित निकायले कोरोना संक्रमण नियन्त्रणको लागि चासो नदिँदा कोरोना संक्रमण नियन्त्रणमा आउन गाह्रो भएको हो।
गाउँमा धेरै चाहिँ नि यो कोरोना रोग बढेको हुनाले प्रशासनले चाहिँ नि यहाँ चाहिँ नि बजार मात्रै हेर्न भएन, गाउँमा धेरै हेरिदिन पर्यो।
जिल्लाभरमा अहिले सक्रिय कोरोना संक्रमितको संख्या 760 भन्दा बढी पुगेको छ। जिल्लामा संक्रमितको संख्या बढ्दै गएपछि अक्सिजनको आवश्यकता भएकालाई मात्र अस्पतालमा भर्ना गरिएको छ। आइसियु सेवा सञ्चालनका लागि सामग्री आए पनि अस्पतालमा जनशक्तिको अभाव हुँदा सोही सेवा सञ्चालनमा नआएको जिल्ला अस्पताल अर्घाखाँचीका सुपरिन्टेन्डेन्ट डाक्टर कपिल गौतमले जानकारी दिनुभएको छ।
अर्घाखाँची अस्पतालमा एचडियु त सञ्चालनमा छ। आइसियुको लागि पनि हामीसँग औजार उपकरण सबै उपलब्ध भए तापनि जनशक्तिको अभावले गर्दाखेरि हामीले चाहिँ आइसियु सञ्चालन चाहिँ गर्न सकेका छैनौँ। दुईवटा भेन्टिलेटर चाहिँ हाम्रो उपलब्ध छ र त्यसै गरी अक्सिजन प्लान्टको कार्य पनि तीव्र गतिमा भइरहेको छ र दैनिक रूपमा हाम्रो अर्घाखाँची अस्पतालमा 40देखि 45को हाराहारीमा कोभिड एन्टिजेन पोजिटिभ चाहिँ आइरहेको अवस्था छ।
जिल्ला प्रशासन कार्यालयले भने स्थानीय तहसँग समन्वय गरेर निषेधाज्ञा तथा संक्रमणको जोखिम घटाउन पहल गरिरहेको प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले जानकारी दिनुभएको छ।
हामी पनि माइकिङ गर्ने, विभिन्न ठाउँमा पुग्ने र त्यहाँ पुग्दाखेरि त्यहाँको प्रमुखसँग समन्वय गरेर जनप्रतिनिधि र सुरक्षा निकायका प्रमुखहरूसहित चाहिँ अनुगमन गर्ने गरिएको छ।
कोरोना रोकथामका लागि पालिका र प्रशासन थप जिम्मेवारी नहुने हो भने थप कोरोना रोकथामका लागि निकै चुनौती हुनेछ। यसमा सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। इमेज समाचारका लागि सागर महत, अर्घाखाँची।
For more news and updates, subscribe, like and follow